टेलिभिजन हेरेर बसिराख्नुभएका सबै श्रोताहरूलाई मेरो जय मसीह तथा नमस्कार। श्रोताहरू, आज म तपाईहरूसँग परमेश्वरका विशिष्ट गुणहरूमध्येको एउटा गुण परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने विषयमा चर्चा गर्न गइराखेको छु। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। सर्वशक्तिमान भनेको सबैभन्दा शक्तिशाली, अल पावरफुल भन्ने बुझिन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँको शक्तिभन्दा माथि अर्को कुनै पनि शक्ति छैन। उहाँ सबैभन्दा महान हुनुहुन्छ। उहाँको अगाडि सबै शक्तिहरू झुक्दछन्, दण्डवत गर्दछन्। यस संसारमा भूत प्रेतको शक्तिहरू छ, दुष्ट आत्माको शक्तिहरू छन्, शैतानिक शक्तिहरूले पनि काम गरिरहेको छ। विभिन्न प्रकारका शक्तिहरू हामी यो संसारमा देख्न सक्छौँ। तर यी सबै शक्तिहरू येशू ख्रीष्टको अगाडि दण्डवत गर्दछन्। प्रभु येशू ख्रीष्टको अगाडि यी सबै शक्तिहरू दण्डवत गर्दछन्। कुनै पनि शक्तिहरू उहाँको अगाडि खडा रहन सक्दैनन्। त्यसकारण सर्वशक्तिमान भनेको नै यही हो। उहाँ चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, अल पावरफुल हुनुहुन्छ। उहाँको अगाडि कुनै पनि शक्ति टिक्न सक्दैन। यसै कारण नै जतिजनाले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छन्, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर आफ्नो हृदयमा ग्रहण गरेका छन्, उनीहरूले भूतात्मा लागेका मानिसहरू, दुष्ट आत्मा लागेका मानिसहरू, शैतानबाट पेलिएका मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेपछि तिनीहरू निको हुन्छन्। कारण चाहिँ यही हो, किनकि उनीहरूले विश्वास गरेको परमेश्वर चाहिँ सर्वशक्तिमान हुन्छ। येशू ख्रीष्ट चाहिँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ। अनि उनै प्रभुलाई जसले आफ्नो हृदयमा अँगालेका छन् तिनीहरूमा सर्वशक्तिमान वास गर्नुभएको छ। अनि उहाँको नाउँमा आज भूतहरू भाग्दछन्, दुष्ट आत्माहरू भाग्दछन्, शैतानिक शक्तिहरू थरथर आउँदछन्। आज नेपालको मण्डलीमा वृद्धि आउनुको एउटा कारण चाहिँ यही नै हो। मानिसहरू आज भूत प्रेत दुष्टको शक्तिहरूले पेलिएको अवस्थामा छन्। अनि उनीहरूले धेरै ठाउँमा जान्छन्, धामी झाँक्री धेरै कुराहरू गर्छन्, लाखौँ रुपियाँहरू पनि सिद्ध्याउँछन्। अन्तमा उनीहरू गरिब बन्छन्। उनीहरूसँग भएका कुराहरू सिद्धियो, अब केही गर्दा पनि निको भएन। अनि अन्तमा उनीहरू चर्च खोज्दै आउँदछन्। अनि उनीहरू जब चर्चमा आउँछन्, अनि चर्चमा येशू ख्रीष्टमा विश्वास गर्नेहरूले ती मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छन्। अनि वर्षौँदेखि दुष्ट आत्माले जकडिएको मानिसबाट दुष्ट आत्मा निस्केर जान्छ, अनि त्यो मान्छे निको हुन्छ। अनि ऊ स्वस्थ भएर ऊ आफ्नो जीवन फेरि अगाडि बढ्छ। अब उसले येशू ख्रीष्टलाई नपछ्याएर कसलाई पछ्याउँछ? किनकि उसको जीवनमा सर्वशक्तिमान प्रभु येशूले त्यो चङ्गाई ल्याउनु भयो। अनि आज यसरी पनि नेपालको मण्डलीमा हामी वृद्धि भएको पाउँछौँ। मानिसहरूले विभिन्न प्रकारले विचार गर्छन्, धर्मको कुराहरू गर्छन्, तर होइन, यो सत्य कुराहरू होइन। प्रभु येशू ख्रीष्टको नाउँमा भूत आत्मा लागेका मानिसहरू चर्चमा आउँछन् अनि प्रभु येशूको नाउँमा त्यहाँ प्रार्थना हुन्छ, रोग बिमारहरू निको हुँदछ, अन्धकारको शक्तिबाट उनीहरू स्वतन्त्र हुन्छन्। वर्षौँदेखि बन्धनमा रहेकाहरू, कुँजो भएर रहेकाहरू, विभिन्न प्रकारले थलिएका मानिसहरू प्रभु येशूको नाउँमा प्रार्थना गरेपछि निको हुन्छन् अनि उनीहरूले येशूलाई पछ्याउन थाल्छन्। यसरी आज नेपालमा परमेश्वरलाई चिन्ने एउटा माध्यम चाहिँ मानिसहरू निको भएर, दुष्टका शक्तिहरूबाट छुटकारा पाएर, भूत आत्माबाट छुटकारा पाएर भइराखेको छ। यो किन भयो? किनकि उनीहरूले विश्वास गरेको प्रभु येशू ख्रीष्ट चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। सर्वशक्तिमान भनेको संसारमा अरू शक्ति छन्, तर ती सबै शक्तिहरू उहाँको नाउँको अगाडि दण्डवत गर्दछन्, टिक्न सक्दैनन्। अनि जब प्रभुको नाउँमा प्रार्थना गर्छन्, ती दुष्टहरू मानिसहरूबाट भागेर जान्छन्, मानिस स्वतन्त्र हुन्छन्। त्यसकारण उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। सर्वशक्तिमान भनेको नै यही हो, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। फेरि यहाँ हामीलाई प्रश्न उठ्न सक्छ, जिज्ञासा हुन सक्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ भने के त्यसो भए उहाँले पाप पनि गर्न सक्नुहुन्छ, उहाँले झुट पनि बोल्न सक्नुहुन्छ भन्ने हामीलाई जिज्ञासा हुन सक्छ। उहाँले पाप गर्न सक्नुहुन्न, झुट बोल्न सक्नुहुन्न, दुष्ट कामहरू गर्न सक्नुहुन्न। उहाँका जुन स्वभावहरू छन्, जुन गुणहरू छन्, त्यसको विपरीत गएर उहाँले काम गर्न सक्नुहुन्न। यी चाहिँ उहाँको गुणभन्दा बाहिरका कुराहरू, यी कुराहरू उहाँमा बास गर्दैनन्। यस्ता कुराहरू चाहिँ परमेश्वरदेखि बाहिर छन्। र यीभन्दा बाहेक परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। अयुब 42:2 पदमा लेखिएको छ, अयुब 42:2 पदमा लेखिएको छ, त्यहाँ अयुबले भन्छन्, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। यो प्रभु येशूले भन्नुभयो। परमेश्वरले अयुबको जीवनमा काम गरेको कुरालाई थाहा गरेर अयुबले स्वीकार गरेको कुरा हामी यहाँ देख्छौँ। यो अयुबले भनेको। अनि अयुब भनेको चाहिँ प्राचीन समयमा परमेश्वरमा विश्वास गर्ने परमेश्वरका भक्त एक मानिस थिए। उनले परमेश्वरमा आफ्नो जीवन बिताइराखेका थिए। उनी सोझो जीवन बिताउने, निर्दोष जीवन बिताउने असल मानिस यिनी थिए। तर दुःखको कुरा, एक दिन उनको जीवनमा धेरै ठुलो विनाश आइलाग्यो। शैतानले उनको जीवनमा विनाशहरू ल्याउने काम गर्यो। उनले सबै उनीसँग भएका भौतिक कुराहरू गुमाउनु पर्यो। यी मानिस धनाढ्य थिए, उनीसँग धेरै हल गोरुहरू थिए, ऊँटहरू थिए, गधाहरू थिए, भेडा बाख्राहरू थिए, हजारौँको सङ्ख्यामा थिए। अनि यी सबैलाई हेरविचार गर्ने नोकर चाकरहरू पनि यिनका थिए। अनि यिनका 7 छोरा र 3 छोरीहरू पनि थिए। तर शैतानले एक दिन यी सबैमाथि नै विनाश ल्यायो। अयुबले एकै दिनमा उनका हजारौँ भेडा बाख्रा गोरु गधा सबैको मृत्यु भयो। उनका 7 छोरा र 3 छोरीको पनि मृत्यु भयो। अयुबको जीवनमा एकदमै ठुलो विनाश आइलाग्यो। त्यति मात्र होइन, अयुबकै शरीरमा पनि घाउ खटिराहरू आएर उनी एकदमै हेरि नसक्नुपर्ने अवस्थामा भए। यस्तो दिन पनि आयो कि उनकै श्रीमतीले उनलाई हेरेर भन्न लागिन्, यस्तो जीवन के जिएर बसेको, यस्तो जीवन जिउनुभन्दा त परमेश्वरलाई सरापेर मरेको बेस, यस्तो बेहाल भएर समाजमा घृणित भएर किन बाँच्नु। अनि यसो हेर्दाखेरि सबैले बलेकै आगो ताप्छन् भन्ने उखान यहाँ लागू भएको छ। अयुबको श्रीमतीले पनि जब अयुबको त्यस्तो अवस्थामा एउटा सान्त्वना दिनुपर्ने ठाउँमा उनी के भन्छन्, यस्तो जीवन जिउनुभन्दा त परमेश्वरलाई धिक्कार गर्नु अनि मर्नु बेस हो भनेर उनले त्यस्तो सल्लाह दिएकी थिइन्। तर अयुबले त्यो काम गरेन। उनले आफ्नो आस्था, आफ्नो विश्वास परमेश्वरमा लगाइराखेको कुरा हामी देख्छौँ। अनि अयुबका असल मित्रहरू पनि थिए। 3जना असल मित्रहरू पनि अयुबको यो अवस्था घटना सुनेपछि उनलाई भेट गर्न आए। अनि हामी अयुबको 4 अध्यायदेखि 31 अध्यायसम्म पढ्यौँ भनेदेखि के पाउँछौँ भने यी 3जना मित्रहरूले अयुबसँग बहस गरेका छन्। अनि उनीहरूको बहसमा उनीहरूले यस्तो कुरा ल्याइराखेका छन् कि होइन, यो सबै विनाश, यस्तो खालको घटना, यस्तो खालको अवस्था त एउटा पापीलाई मात्र हुन्छ, धर्मी मानिसलाई त यस्तो नहुनु पर्ने हो भन्ने निचोडहरू उनीहरूले निकालेको कुराहरू हामी पाउँदछौँ। उनीहरूले त्यस्तो अवस्थामा उनीहरू आइपुगेका छन्। उनीहरूले अयुबलाई त्यसरी त्यहाँ बताइराखेको अवस्थाहरू हामी पाउँछौँ। अनि 32 अध्यायदेखि 37 अध्यायमा त्यो अर्को एकजना व्यक्तिको नाउँ पाउँछ, एलिहु। अनि एलिहुले पनि अयुबलाई हप्काएका छन्, तर उनले चाहिँ एउटा सकारात्मक तरिकाले, तपाईँ किन बहस गरिराख्नुहुन्छ यी मानिसहरूसँग, तपाईँ निर्दोष हुन्छ, सोझो हुनुहुन्छ भने यिनीहरूलाई किन प्रमाणित दिइराख्नु पर्यो? परमेश्वर जान्नुहुन्छ तपाईँको सबै कुरा, तपाईँ परमेश्वरभन्दा माथि भएर आफैलाई धर्मी ठहराउने कोसिस नगर्नुहोस्, तपाईँलाई परमेश्वरले चिन्नुहुन्छ भन्ने कुराहरूलाई एलिहु भन्ने व्यक्तिले बताइराखेका छन्। अनि 38 अध्यायदेखि चाहिँ परमेश्वर अयुबसँग बोल्न सुरु गर्नुभएको छ। परमेश्वर स्वयं अयुबसँग अब त्यस्तो अवस्थामा बोल्न सुरु गर्नुभएको छ। अनि अयुब 40 अध्यायमा चाहिँ परमेश्वरले आफ्नो शक्ति अयुबको जीवनमा प्रकट गर्नुहुन्छ। अनि जब अयुबले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरो बुझिसकेपछि अनि अघि हामीले पढेको 42:2 पदको कुरा अयुबले यो स्वीकार गरेका हुन्, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईँका कुनै पनि योजनाहरू विफल हुँदैनन्।
यो अयुबले त्यस घडीमा स्वीकार गरेको कुरा हो। उनको जीवनमा सबै कुराहरू गुम्यो, परिवारले पनि उनलाई त्यस्तो अवस्थामा पुर्याए, उनका मित्रहरू पनि आएर उनलाई एकदमै सान्त्वना दिनु पाउन घोस्ने काम गर्यो, सुइरो हान्ने कामहरू गरे। तर अयुब निराश भएन। अयुब परमेश्वरबाट टाढो पनि भएन, उसले परमेश्वरमा हेर्दै गए अनि परमेश्वर बोल्न थाल्नुभएपछि अयुबले परमेश्वरको शक्तिलाई अनुभव गर्न थाले। अनि त्यसपछि उनले यो मुखले स्वीकार गरे कि तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ। जब अयुबले यस किसिमले परमेश्वरलाई सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरो स्वीकार गरे, तब उनको जीवनमा सुदिन फर्कियो। 42 अध्यायकी 10 पदमा यसरी लेखिएको छ, जब अयुबले यो कुरा स्वीकार गरे कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, त्यसपछि अयुबको जीवनमा भएको कुरा यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्तिहरू पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। यो परमेश्वरले गर्नुभएको काम हो। परमेश्वरले अयुबलाई एउटा काम चाहिँ गर्न लगाउनु भयो, ती तीनजना मित्रहरू जसले तँलाई दोष लगाउँदै आए तिनीहरू अब म तिनीहरूमाथि दण्ड ल्याउन लागेको छु, तर यदि तैँले क्षमाको प्रार्थना गरिदिन्छस् भने चाहिँ म तिनीहरूमाथि आउने दण्ड पनि रोकिदिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि अयुबले ती साथीहरूमाथि बदला राखेन, उसले क्षमाको प्रार्थना चढाइदियो। अनि प्रार्थना जब उसले चढायो, उसले त्योभन्दा अगाडि नै परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरो मुखले स्वीकार गरेको छ अनि क्षमा दिनुपर्ने व्यक्तिहरूलाई पनि क्षमा दिइसकेको छ। अब परमेश्वरको शक्ति अयुबको जीवनमा प्रकट भएको छ अनि परमेश्वरले अयुबको जीवनको अघि गुमाएका सबै कुरामा फेरि आशिष दिनुभयो। अनि सबै कुराहरू गुमाएको यहाँ यसरी लेखिएको छ अयुब 42 अध्यायको 12 पद 13 पदमा, त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिको समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा बाख्रा, 6,000 ऊँट, 1,000 हल गोरु र 1,000 गधा थिए। 13 पद, तिनका 7 छोरा र 3 छोरी भए। हेर्नुहोस्, परमेश्वरले अयुबलाई सबै कुराहरू फेरि दिनुभयो। यो कसरी सम्भव भयो? अयुबले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरालाई मुखले स्वीकार गरे, विश्वास गरे अनि परमेश्वरले अयुबको जीवनमा काम गर्नुभयो। अयुबको जीवनको सबै कुराहरू सुदिन फर्कियो। 16 पदमा लेखिएको छ, त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे। ओह, परमेश्वरले कस्तो अचम्मको काम गर्नुभएको हामी यहाँ देख्छौँ। यो एउटा भएको वास्तविक घटना हो, यो कुनै कथा कहानी होइन। अयुब भन्ने व्यक्तिको जीवनमा परमेश्वरले यो काम गर्नुभयो। कहिले गर्नुभयो? जब उनले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरालाई उनले आफ्नो मुखले स्वीकार गरे। तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भने म जान्दछु। उनको जीवनमा धेरैवटा शून्यहरू तयार भएको थियो। शून्य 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 शून्य, असफलताका धेरैवटा शून्यहरू भएको थियो। 0 0 0, धेरै जिरोहरू उनले पाएका थिए। तर जब उनले आफ्नो ती असफलताको शून्यको अगाडि परमेश्वरलाई राखे, तब उनको जीवनको मूल्य बढेर गयो। उनको जीवनको सबै कुरामा परिवर्तन भएर गयो। आज तपाईँको जीवनमा त्यस्ता असफलताहरूका समयहरू भएर तपाईँ यदि गइराख्नु भएको छ, सायद अयुबकै जीवनको जस्तो अवस्थामा त हुनुहुन्न होला, तर पनि तपाईँको जीवनमा विगतका कतिवटा असफलताहरू भए अनि तपाईँले सबै फर्केर हेर्नुहुन्छ, सबैतिर शून्य मात्रै देख्नु भएको छ। शून्य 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 शून्य, 5वटा 6वटा 7वटा 8वटा 10वटा, कुनै पनि मूल्य नै छैन। अनि तपाईँलाई लाग्छ मेरो जीवन असफल भयो, अब त मलाई कसैले पनि उठाउन सक्दैन, अब त म उठ्न सक्दिनँ भन्ने अवस्थामा पनि तपाईँ पुग्नु भएको हुनसक्छ। यदि हामी त्यस्तो अवस्थामा कोही छौँ भनेदेखि, यदि तपाईँ आज त्यस्तो अवस्थामा हुनुहुन्छ भने अयुबको जीवनमा काम गर्नुहुने परमेश्वरले तपाईँको जीवनमा पनि काम गर्न सक्नुहुन्छ, किनकि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनका धेरैवटा शून्यहरू होलान् अनि कुनै पनि मूल्य छैन ती शून्यहरूको। जबसम्म त्यो शून्यको अगाडि अङ्कहरू हुँदैन, जतिवटा शून्य भए पनि त्यो शून्य नै हो, केही पनि त्यसको मूल्य हुँदैन। तर 10वटा 15वटा शून्यको अगाडि एक अङ्क मात्रै भयो भने पनि त्यसको धेरै ठुलो मूल्य हुन्छ, अरबौँको मूल्य त्यो हुन जान्छ। आज तपाईँको जीवनमा धेरैवटा शून्यहरू होलान्, तपाईँले आफैलाई निराश भेट्टाइराख्नु भएको होला, निराश नहुनुहोस्। बाइबलको परमेश्वरलाई तपाईँले आफ्नो जीवनको अगाडि राख्नुहोस्, तपाईँको जीवनमा एउटा रूपान्तरणको काम हुनेछ। परमेश्वरले अयुबलाई त्यो धुलोबाट उठेको अवस्थामा ल्याउनु हुने परमेश्वरले तपाईँको जीवनमा पनि काम गर्न सक्नुहुन्छ। हालेलुया। प्रभु त्यो काम गर्ने परमेश्वर हुनुहुन्छ। के तपाईँ त्यो विश्वास गर्नुहुन्छ? यदि तपाईँले त्यो कुरालाई विश्वास गरेर स्वीकार गर्नुहुन्छ भने परमेश्वरले अहिले नै यही घडी तपाईँको जीवनमा काम गर्नुहुनेछ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ अनि उहाँले काम गर्न सक्नुहुन्छ। उहाँको अगाडि कुनै पनि कुराहरू असम्भव छैन। हाम्रो जीवनमा सबै कुराहरू गर्न सक्ने परमेश्वर हुनुहुन्छ। मत्ती 19:26 पदमा लेखिएको छ, प्रभु येशूले भन्नुभएको कुरा, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ भनेर येशू ख्रीष्टले भन्नुभएको हो, यो चेलाहरूलाई भन्नुभएको। यसको सन्दर्भलाई हेर्दा चाहिँ एउटा धनी युवक मानिस येशू प्रभुलाई भेट गर्न आउँछ अनि उसले भन्छ, मैले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ गुरु भनेर प्रश्न सोध्छ। अनि प्रभुले उसलाई कतिवटा कुराहरू भन्नुहुन्छ अनि उसले भन्छ, गुरु मैले सबै कुराहरू गर्दै आएको छु, सबै कुरा पालना गरेको छु। अनि प्रभुले भन्छ, एउटा कुरा बाँकी छ तिम्रो जीवनमा, तिमीसँग भएका धन सम्पत्ति जे जति छन् ती सबै बेचेर गरिबहरूलाई देऊ, सहायता गर, अनि तिमी चाहिँ मेरो पछि लाग, अनि तिमीलाई स्वर्गमा सम्पत्ति इनाम मिल्नेछ। प्रभुले यसरी भन्नुहुन्छ। यो धनी मानिस, यो धनी युवक दुखित भएर फर्केर जान्छ। अनि त्यसपछि प्रभुले भन्नुहुन्छ, धनीहरूलाई स्वर्गको राज्यमा प्रवेश गर्नु असम्भव छ। धनीहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि गाह्रो छ। बरु ऊँटलाई सियोको नात्रीबाट, त्यो पुवालबाट छिर्नु सजिलो छ, तर धनीहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्नु गाह्रो छ भनेर प्रभुले यो भन्नुभयो। अनि त्यसपछि चेलाहरूले भन्छन्, ओहो प्रभु, त्यसो भए त को स्वर्गको राज्यमा जान्छ त? कोही पनि त जान नसक्ने रहेछ भन्ने सन्दर्भमा प्रभु येशूले भन्नुभयो, मानिसहरूका लागि असम्भव भएका कुराहरू असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। प्रभुले यहाँ भन्न खोज्नु भएको चाहिँ मुक्ति पाउने कुरो मानिसहरूको आफ्नो प्रयासबाट, आफ्नो कोसिसबाट असम्भव छ। धन सम्पत्तिले पनि मुक्ति पाउन सक्दैन, मान्छेले धर्म कर्म गरेर पनि मुक्ति पाउन सक्दैन। मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टले जब मानिसलाई चुन्नुहुन्छ, छान्नुहुन्छ, उसको जीवनमा काम गर्नुहुन्छ, तब त्यो मानिस सम्भव हुन्छ। बाइबलमा हामी देख्छौँ सावल, जसले येशू ख्रीष्टमा विश्वास गर्नेलाई खेदो गरेको थियो, झ्यालखानमा लाने कामहरू पनि गरेको थियो। अनि यस्तै काम गर्ने सिलसिलामा एक दिन दमस्कसमा ऊ जाँदै थियो, अनि त्यही क्रममा त्यहाँ प्रभुले उसलाई भेट गर्नुहुन्छ, दर्शन दिनुहुन्छ। सावल लड्दछ अनि उसले प्रभु भनेर स्वीकार गर्दछ। अनि त्यसपछि यो मान्छे एउटा यहुदी फरिसीहरूको पनि फरिसी, एकदमै गुरु, एकदमै सबै चर्चित मानिस, अब येशूको प्रचारक हुन थाल्यो। उसले येशूको प्रचार गर्न थाल्यो, यसले मुक्ति पायो। कसरी सम्भव भयो? परमेश्वरमा त्यो कुरा सम्भव थियो। मानिसहरूको दृष्टिमा त यो मानिस त एउटा ऊँटलाई बरु सियोको नात्रीबाट छिर्नु सजिलो, तर यो मान्छेलाई स्वर्ग जानु असम्भव थियो, स्वर्गको भागीदार हुनु असम्भव थियो, तर परमेश्वरले काम गरेपछि सम्भव छ। त्यसकारण मानिसले मुक्ति पाउने कुरो यो परमेश्वरमा निहित कुराहरू। तपाईँ र मेरो कुराले असम्भव छ। सायद तपाईँका कतिजना लाग्छ होला, तपाईँलाई पनि कति मानिसहरू, यी मानिसहरूले मुक्ति पाए हुन्थ्यो, मेरो आफन्तहरूले मुक्ति पाए हुन्थ्यो, मेरो बाबाआमाले मुक्ति पाए हुन्थ्यो, परमेश्वरलाई चिने हुन्थ्यो भन्ने लागिरहेको होला। अनि तपाईँलाई देख्दाखेरि असम्भव लाग्छ। होइन, परमेश्वरमा सम्भव छ। जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ, पुकारा गर्छौँ, उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ। यर्मिया 32:17 पदमा यसरी लेखिएको छ, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। तपाईँको लागि कुनै काम कठिन छैन। परमेश्वरको लागि कुनै पनि काम कठिन छैन। लुका 1 अध्यायको 37 पदमा पनि लेखिएको छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यो चाहिँ स्वर्गदूतले मरियमलाई भनेको कुरो। मरियमलाई स्वर्गदूतले दर्श दिएर भन्छन्, ए नारी नडराऊ, तिमी एउटा धन्यकी पात्र भएको छौ, तिमीद्वारा अब संसारको मुक्तिदाता जन्मनु हुनेछ, तिम्रो गर्भमा अब मुक्तिदाता आउनुहुनेछ भन्दा उनले चाहिँ यो कसरी हुन सक्छ, असम्भव, किनकि मेरो बिहा पनि भएको छैन, म कुनै पुरुषसँग नि सहवास गरेको छुइनँ, अनि यो असम्भव छ, प्राकृतिक नियमबाट यो असम्भव हो। अनि स्वर्गदूतले भन्छन्, पवित्र सर्वशक्तिमानको छायाले तिमीमाथि बास गर्नेछ, छाया पार्नेछ र तिमीमा जो आउनुहुनेछ उहाँ चाहिँ संसारको मुक्तिदाता आउनुहुनेछ र उहाँ तिमीद्वारा यो संसारमा जन्म लिनुहुनेछ। अनि उनले भन्छ, म परमप्रभुकी दासी, तपाईँको इच्छा अनुसार होस्। जब उनले यो कुरो स्वीकार गरिन्, विश्वास गरिन्, अनि परमेश्वरले उनको विवाहको बन्दोबस्त पनि त्यही समय मिलाइदिनु भयो। योसेफसँग त्योभन्दा अगाडि नै कुरा चलिसकेको थियो। अनि योसेफलाई पनि परमेश्वरले दर्शन दिनुभयो, तिमीले विवाह गर्न लागेको स्त्रीसँगको कोखमा जो हुनुहुन्छ उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा बताएपछि उनले पनि यो कुरालाई स्वीकार गर्छन्। अनि 9 महिनासम्म उनीहरू विवाह गरे, तर 9 महिनासम्म सहवास गरेनन्। अनि मुक्तिदाता येशू ख्रीष्टको जन्म यो संसारमा उनीहरूलाई पवित्र परमेश्वरबाट जन्म उनीहरूलाई सम्भव भयो, किनकि पवित्र परमेश्वरको शक्तिले यो कुराहरू हुन सम्भव भयो। अनि यहाँ बाइबलमा छ, कुनै कुरा असम्भव छैन, परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। परमेश्वरको शब्दकोशमा असम्भव भन्ने शब्द छैन। परमेश्वरले सबै कुराहरू गर्न सक्नुहुन्छ, उहाँको लागि असम्भव भन्ने नै छैन। उहाँको शब्दकोशमा असम्भव भन्ने सबै कुरा सम्भव छ, सम्भव छ, सम्भव छ। तपाईँ र मेरो जीवनमा असम्भव देखिएका कुराहरूलाई सम्भव तुल्याउने परमेश्वर बाइबलको परमेश्वर हुनुहुन्छ। अब्राहम र साराले परमेश्वरमा विश्वास गरेका थिए, तर पनि उनीहरूलाई प्रतिज्ञा गरिएको थियो कि तिमीहरूबाट एउटा छोरो जन्मनेछ, तर बुढेसकाल हुन्जेलसम्म यो सम्भव भएको थिएन। तर अब्राहम र साराले आफ्नो विश्वासमा ढलपल हुँदै हुँदै अन्तमा उनीहरूले विश्वास गरिराखे अनि परमेश्वरले यो सम्भव हुनु। अब्राहम 100 वर्षको भएका थिए, सारा 90 वर्षको हुँदा इसहाकको जन्म भयो। सारा मानव जाति उनीबाट फैलिने कुराहरूलाई सम्भव भयो। यो परमेश्वरमा सम्भव छ। 38 वर्षदेखि कुँजो भएको मानिसलाई येशू ख्रीष्टले भने उठ र हिँड, अनि ऊ त्यही घडी उठेर हिँड्न सक्ने भयो। कसरी सम्भव भयो? प्रभु येशू ख्रीष्ट सर्वशक्तिमान परमेश्वर, उहाँले आज्ञा गर्नुभयो, त्यो शक्ति त्यो मानिसमा प्रभाव भयो, त्यो मानिसले विश्वास गर्यो अनि त्यही घडी नै प्रभुको शक्तिले उसको जीवनमा काम गर्यो, ऊ त्यही घडी नै निको भयो। 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी स्त्रीले प्रभु येशू संसारमा भएको समयमा उसले भनेको थियो, मैले उहाँको वस्त्र मात्रै छुन पाएँ भने पनि म निको हुनेछु। अनि जब उनले एक दिन प्रभु येशू त्यो बाटो भएर गइरहेको समय उनले भिडको बिचमा गएर त्यो वस्त्र छुन्छिन् अनि त्यही घडी उनको रगत बग्ने व्यथा निको भयो। त्यो परमेश्वर आज, त्यही परमेश्वर आज पनि काम गरिराख्नु भएको छ। उनै परमेश्वरले जतिले उहाँमा विश्वास गरेका छन्, मानिसहरूबाट असम्भव भएका कुराहरू, अरू कतिवटा उपचारहरूबाट असम्भव भएका कुराहरू येशू प्रभुमा गएर प्रार्थना गरेपछि, उहाँमा घुँडा टेकेपछि त्यो सम्भव भएको छ। तपाईँको जीवनमा असम्भव देखिएका कुराहरू धेरै होलान्। तपाईँलाई लाग्ला कसरी हुन सक्छ, कसरी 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 भन्ने धेरै प्रश्नहरू होला। मरियमले पनि यही भने, यो कसरी हुन सक्छ? तर सर्वशक्तिमानको शक्तिले, पवित्र आत्माले तिमीमाथि छाया पार्नेछन्, यो सम्भव छ। पवित्र आत्माको शक्तिले। अनि यही कुरो येशू ख्रीष्टले प्रेरित 1:8 स्वर्ग जानु अगाडि भन्नुभयो, पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि त्यही शक्तिमा तिमीहरू जीवन जिउन सक्नेछौ, मेरा गवाहीहरू बन्नेछौ, साक्षी बन्नेछौ। अनि त्यही शक्तिमा तिमीहरूले यस संसारमा मेरो नाउँमा सेवा गर्न सक्नेछौ, मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउन सक्नेछौ, मेरो नाउँमा रोगी बिमारीमाथि हात राखेर प्रार्थना तिनीहरू निको हुनेछन्। किनकि सर्वशक्तिमान परमेश्वर पवित्र आत्माद्वारा आज हामीमा वास गर्नुभएको छ अनि त्यही परमेश्वर आज तपाईँमा पनि वास गर्नुभएको छ। यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने, तपाईँले उहाँलाई प्रभु र मुक्तिदाता भनेर हृदयमा बोलाउनु भयो भने त्यो शक्ति तपाईँमा पनि हुनेछ। परमेश्वरका जनहरूले गरेको प्रार्थनामा त्यहाँ सम्भव भएका कुराहरू छन्। तपाईँ पनि त्यो परमेश्वरका सन्तान भएर यो पृथ्वीमा जिउन सक्नुहुन्छ र परमेश्वरले तपाईँको जीवनमा अचम्म र उदेकका कामहरू गर्न सक्नुहुन्छ। के तपाईँ आज त्यो परमेश्वरलाई विश्वास गर्न चाहनुहुन्छ? असम्भव थियो अयुबको जीवनमा, फेरि त्यस्तो सुदिन देख्नलाई असम्भव थियो, तर परमेश्वरमा सम्भव भयो। अयुबले परमेश्वरको शक्तिलाई ग्रहण गरे, स्वीकार गरे, परमेश्वरले उनको जीवनमा शक्तिले काम गर्नुभयो। अघि गुमाएका सबै कुरामा दोब्बर गरेर डबल ब्लेसिङ दिनुभयो। हाम्रो परमेश्वर गुमाएका कुरा पनि दोब्बर गरेर दिने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा पनि यो सम्भव छ। अब्राहमको जीवनमा असम्भव कुरा सम्भव भयो। यो 38 वर्षदेखि कुँजो भएको मानिस निको हुने असम्भव थियो, प्रभु येशूको शक्तिमा सम्भव भयो। 12 वर्षदेखि रोग लागेको बेथा भएको रगत बग्ने स्त्री पनि त्यही घडी निको भयो। अनि यस्ता धेरै उदाहरणहरू हामी बाइबलमा पाउँछौँ जहाँ प्रभुको शक्तिले काम गरेपछि त्यहाँ सम्भव भएको छ। अनि उनै सम्भव गर्नुहुने परमेश्वरलाई तपाईँले पछ्याउनुहोस्, उहाँलाई हेर्नुहोस्, उहाँको जीवनमा लाग्नुहोस्। तपाईँको जीवनमा धेरैवटा शून्यहरू होलान्, तर त्यो शून्यको अगाडि येशू ख्रीष्टको शक्तिलाई राख्नुहोस्। उहाँलाई राख्नुभयो भने तपाईँको जीवनमा एउटा मूल्य बढेर जानेछ, तपाईँको जीवनको एउटा महत्त्व बढेर जानेछ। अनि तपाईँ यो पृथ्वीमा सर्वशक्तिमान परमेश्वरको सन्तान भएर एउटा आशिष र उन्नतिको जीवन लिएर प्रभुको महिमा गर्दै साक्षीको जीवन जिउनुहुनेछ। प्रभुले तपाईँ र मलाई यो जीवन जिउनलाई अनुग्रह गर्नुभएको होस्। आजको वचन सुनाइमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।